झन्डै आधा शताब्दीपछि कालोपत्रे सडक निर्माण हुन थालेपछि शिवशताक्षी 11 बिहानी टोलवासीहरूको मनमा आशाको दियो बल्न थालेको छ। झिलझिले चोक पूर्वबाट टिम्बर डाँडा बिहानी टोल हुँदै सिधै 87 धाम जोड्ने बाटो वडाकै पुरानो बाटोमा पर्दछ। तर विभिन्न समयमा निर्वाचनको मुखमा मात्र बन्ने गरेको बाटो यसपटक भने थोरै भए पनि कालोपत्रे बाटो बन्न थालेपछि बिहानी टोलवासीहरूमा आशाको दियो बल्न थालेको हो। बिहानी टोल निर्माण उपभोक्ता समितिका अध्यक्ष गङ्गाराम कणरियाले जानकारी दिएअनुसार उक्त बाटो प्रदेश नम्बर 1 पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पूर्वाधार विकास समिति झापाले निर्माण सुरु गरेको बताए। उनले 50 लाख रुपैयाँको बजेटमा बन्न सुरु गरेको बाटो अन्य कालोपत्रे बाटोभन्दा बलियो र एक नम्बरको बन्ने बताएका छन्। एकातिरबाट निर्माण सुरु गर्ने अर्कोतर्फबाट भत्किन सुरु गर्ने परिपाटीको विकासका कारण जनताहरू शङ्कित हुँदै गरेको अवस्थामा यो बाटो भने 5 वर्षसम्मको आयु रहने निर्माण कम्पनी देवी पाथिभरा कन्स्ट्रक्सन प्रालीका प्रोप्राइटर प्रकाश सावाले बताएका छन्। उनले 40 एमएमको थिकनेस रहने उक्त बाटो वैशाख अन्तिमतिर सम्पन्न गर्ने बताएका छन्। बाटोको लम्बाइ 370 मिटर हुनेछ। निर्वाचन अघि झिलझिले शेर्मा टोल हुँदै 87 धाम जोड्ने बाटोबाट ओभरल्याप भएको रकम 2 करोड 50 लाख रुपैयाँले टिम्बर डाँडा बिहानी टोल हुँदै सिरानसम्म बाटो जोडिदिने आश्वासन आए पनि राजनीतिक उथलपुथलका कारण उक्त योजना अन्यन्त्र गएको थियो। यसअघि जोखिमपूर्ण यात्रा गर्नुपर्ने परिस्थिति सृजना भएपछि विभिन्न तहका राजनीतिक दलका नेता, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई समेत स्थानीय उपभोक्ताहरूले खबरदारी गरेका थिए। तर ओभरल्याप भएको रकम स्थानान्तरण भए पनि 2080को अन्त्यबाट मुख्य सडक खण्ड हुँदै दरुवानी पुलसम्म मजबुत बाटो बन्न थालेपछि क्रमशः अर्को आर्थिक वर्षमा कालोपत्रे बाटो थपिँदै जाने आशा गरिएको छ। बाटो तीव्र गतिमा बन्न सुरु भएको छ भने बाटोको गुणस्तरीय सम्बन्धमा उपभोक्ता समिति र स्वयं उपभोक्ताहरू पनि सचेत हुन आवश्यक छ।